Good morning everyone, नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ भर्खर उठिसकेको छु। आज चाहिँ अब बर्दियातिर जाने भनेको बिहानको मर्निङ टाइम छ, नास्ता खाएर बर्दियातिर हामीहरू जान्छौँ। अब हामी नास्ता खान्छौँ। नास्ता चाहिँ ले बनाइसकेकी छिन् प्यारी प्रसादले। चाहिँ अन्डा छ, यो के हो?
Dragon fruit.
Dragon fruit, चिया, कफी अनि दुध छ। हामी चाहिँ नास्ता खान्छौँ अनि नास्ता खाएर हामी चाहिँ अब यात्रामा लाग्छौँ। आज चाहिँ बर्दिया जाने हो मर्निङमा, होइन? चिसोमा जान ठिक हुन्छ भनेर जान लाग्यो हामी। आज मस्तले सुत्यो, एकदमै शीतल मौसम भयो अनि मजा आयो। नास्ता खाएर अब हामीहरू रेडी भइसकेका छौँ बर्दिया जानको लागि। अब चाहिँ हामीहरू निस्किँदैछौँ। कपडा सपडा सब भइसक्यो, नुहाइधुवाइ गरेर। बाबा चाहिँ यता बस्नुभएको छ। बाबा हामी कता हुन्छ त? अब हामीहरू बर्दियातिर हिँड्छौँ। हेलो जी, ब्यागले तल तानेको हो कि हजुरलाई? ल हामीहरू चाहिँ अब निस्किन लागिसक्यौँ। अब चाहिँ हामीहरू यहाँबाट जान्छौँ। ल मामा है लाग्यो, केही त भुल्याएन नि नागरिकता। हामीहरू अब
माइक ल्याउनु भएन? माइक।
हामीहरू
घरमा चाहिँ अहिले यस्तो छ अवस्था, बादल लाएर पिरो लाएर जस्तो भएर पुरै कालो निलो भएर पानी पर्न पर्न आँटेको छ।
के गर्दैछौँ? जाडो भयो भनेर यिनलाई जाडो भएछ हर्रेमा जकेट खोज्दैछन्।
जकेट हालेको छैन त तपाईँको? बुढो
हेर्नुहोस् कस्तो दामी छ भ्यू, यहाँबाट हेर्न सकिन्छ।
ज्याकेट
मेरो लगाउ त अनि। अब हामीहरू
हाले जस्तो लागिरहेको थियो त यहाँ भने
किन जाडो भयो तिमीलाई?
पानी परे जस्तो भयो, पानी पर्ला जस्तो छ हावा लागि चिसो चिसो।
चिसो चिसो मौसम। यस के को मूर्ति राखे? फाइनल्ली हामी फुपूकोमा आइसकेका छौँ। अब एकछिन फुपूकोमा बस्छौँ, खानासाना खाएर अनि हामी यहाँबाट निस्किन्छौँ। बेलौती टक्क लाएर टन्नै हुन लारहेछ। यो चाहिँ के हो यो? लिचीको बुटो, अनार पनि देख्न सक्नुहुन्छ तपाईँले। कस्तो दामी छ होइन, सानो। हेलो जी, के भन्न चाहन्छ? के नै सन्चो नभएर ढौ भयो, उल्टी आएर बर्बाद छ। बाइकमा चढ्दा पनि उल्टी आउँछ। अब हामीहरू निस्किन लाग्यौँ फुपूकोबाट। 2 घन्टा जति बस्यौँ यता, 2-3 घन्टा खानासाना खाएर अब चाहिँ घरतिरको यात्रा जाँदैछौँ हामीहरू।
रमापुर बेल कटेर
हामीहरू रमापुर चेक जाँच गरेर यहाँ निस्किसकेका छौँ। अब चाहिँ गोमाई आउन चाहिँ 9 किलोमिटर बाँकी छ। टाइम कार्ड हुन्छ यहाँ चाहिँ 20 देखि 25 मिनटभित्रमा हामीले अर्को स्टेसनमा हामी पुगिसक्नुपर्छ। त्यही भएर 40 भन्दा बढी स्पिड हान्न मिल्दैन यसमा। त्यही भएर मैले सर्टिस हानेको छु अहिले लास्टमा कुदाउने भनेर। यो एरिया भनेको एकदमै जनावरहरू, बाघ, हात्तीहरू हिँड्ने इलाका हो, भएको इलाका। यहाँ बर्दिया राष्ट्रिय निकुञ्ज भनेको एकदमै ठुलो बाघ भएको, बाघको सङ्ख्या कति छ अरे? 500 कति छ लगभग, त्यस्तै आसपासमा छ। अहिले एकदमै बढेको कारणले गर्दा बाघले आतङ्क मचाएको अवस्था छ यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ। अनि जनावरलाई केही नहोस् भनेर यो चाहिँ
बादल।
चाहिँ भुरेगाउँ आइपुगेका छौँ। अब चाहिँ नास्ता खाँदैछौँ। एकदम राम्रो भयो यात्रा। अब चाहिँ नास्ता खान्छौँ अनि त्यसपछि यहाँबाट हिँड्छौँ। यो चाहिँ भुरेगाउँ बजार हो क्यारे। हामी चाहिँ अब खानासाना नास्ता वास्ता खाएर चाहिँ निस्किनु लाग्यौँ। अब घरतिर जान्छौँ। घरतिर गएपछि ल फाइनल्ली हामीहरू घर आइपुगेको छौँ। 5 घन्टाको यात्रामा रमाइलो भयो। अनि फुपू घर चाहिँ बस्यौँ हामी 2 घन्टा जति। अनि त्यसपछि हामी रेस्ट गरेर आयौँ। अब घर आएर हामी फ्रेस हुन्छौँ एकछिन। भोटे ताल्चा लाएर यहाँ कहाँ पो गहने यहाँका मान्छेहरू। यता पनि भोटे ताल्चा, उता पनि भोटे ताल्चा, अन्टीकोमा पनि बर्बाद छ। फोन हान्नु पर्यो अब। के टिप्दैछौ? यो चाहिँ हाम्रो बारी। आमा चाहिँ बोडी टिप्दै हुनुहुन्छ। पर
हेर काँक्राका बारी कस्ता छन्, यता हेर चिचिन्ना फलेका छन्, काँक्रा भुँडी फलेका छन्।
टन्नै चिचिन्ना बारी। आमाले यति धेरै लगाउनु भएको छ कि कुरै छोडौँ होइन। हाम्रो बारीमा आएर तरकारी टिपेर खान सक्नुहुन्छ तपाईँहरू। आउनुहोस् होइन आमा,
आउन सक्नु पर्यो।
आउनुहोस्, खान सक्नु पर्यो। चाहिँ हाम्रो बारीको, यो चाहिँ हाम्रो बारीको अर्ग्यानिक मुन्टा फर्सीको, यो चाहिँ अर्ग्यानिक आँप, घरमै झरेको आँप चाहिँ अब हामी खान जाँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ बर्दियाको घाम कत्तिको छ। यिनको पछाडिको ढाडबाट पसिनै पसिना,
म त हेर्नु यहाँ हेर्नु
पसिनै पसिना। यति धेरै तरकारी अहिले टिपेर लिएर आएन। अब हामी तरकारी खान्छौँ अर्ग्यानिक, मासुभन्दा पनि मिठो लाग्छ यो अर्ग्यानिक तरकारी। पाक्दैछ यहाँ, पकाउने व्यक्ति यहाँ हुनुहुन्छ। आज हामी चाहिँ साग खान्छौँ, साग मस्त तरिकाले घरमा बनाएको अर्ग्यानिक होइन, घरमा फलेको अर्ग्यानिक फर्सीको मुन्टा, बिना विषादीको आँप पनि बिना विषादीको खाँदैछौँ हामीले। बुटोबाट टक्क झ्याप्प झर्छ अनि टक्क खानाको मजा नै छुट्टै होइन। आँप क्या मिठो लाग्यो क्या आँप भन्ने कुरै छोडौँ। हामी भाइरल भइसकेका छौँ, 48K ले हेरिसके फेसबुकमा। अब इन्टरभ्यू लिन आउँछन् मान्छेहरू, के गर्छ तिमी भन त?
इन्टरभ्यू लिन आइदिन्छु इन्टरभ्यू।
तिमीले होइन नि त मैले। अय्यो म पो भाइरल भयो त फेसबुकमा। मेरो चाहिँ 48K भइसकेको छ। ल ए निशा, तिमी कति पढ्छौ?
एलकेजीमा।
एलकेजीमा?
अन्त म पनि एलकेजीमा सँगै पढ्छौँ।
तिम्रो साथी हौ?
हो साथी।
साथी हो कि दुई बहिनी?
दुई बहिनी।
दुई पनि हो? को जेठो? को जेठो?
यिनी दुई दिदी भए यसका, यो कान्छी हो।
सँगै पढ्छौँ त। म बहिनी हो दिदी।
कान्छी।
दुईटै।
अर्कीको नाम के हो त? तिमी कति पढ्छौ?
वान।
वानमा पढ्छौ? कहाँ पढ्छौ?
त्यो रातो बङ्गाला गुठिया कहाँ।
पापा।
हामीहरू चाहिँ अब साँझ भइसक्यो, खानासाना खाइसक्यौँ। अब चाहिँ साथीलाई भेट्न जाँदैछौँ। बारीमा पनि अब धान रोपाइ हुने कार्यक्रम भइरहेको रहेछ। अब हामीहरू चाहिँ अम्बरकोमा जान्छौँ दुईजना भएर। अब हामीहरू जान्छौँ बाइकमा। सर शीतल मौसम, 7 बजी 7:30 भइसक्यो, अझै घाम डुबेको छैन। हामीहरू अम्बरकोबाट आइसक्यौँ दुईजना भएर। रातिको 8:30 भइसकेको छ। म चाहिँ नुहाइधुवाइ गरेँ। आज चाहिँ म बर्दियामा छु। सुर्खेतबाट आएँ, रमाइलो भयो यात्रा। अब घाम छ यहाँ, एकदमै पसिना देख्न सक्नुहुन्छ तपाईँले, टाउकोभरि पसिना छ। भिडियोको अन्तिमसम्म आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यसै गरी माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँले भिडियो मात्रै हेर्नुहुन्छ होला, कसैले त सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने मैले चाहिँ अलिकति काम गरेको छु भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सकेसम्म सेयर पनि गरिदिनु होला। धन्यवाद। आजको लागि यहीँसम्म, भोलि फेरि भेटौँला। हस्त नमस्ते, गुड नाइट।